नमस्कार। कक्षा 4 मा अध्ययन गर्ने ससाना विद्यार्थी भाइबहिनीहरू, यस भर्चुअल कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ नि हैन? ल ठिक छ, म पनि सन्चै छु। आज हामी तपाईहरुको कक्षा 4 को मेरो विज्ञान विषयको एकाइ 11 अन्तर्गत पदार्थ भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरुले पदार्थ भनेको सुन्नुभएको छ। आज म तपाईहरुलाई पदार्थ भनेको के हो, पदार्थका कति अवस्था हुने रहेछन् र यिनीहरूका के के गुण हुन्छन् भन्ने बारेमा अध्ययन गराउँछु र ध्यान दिएर हेर्नुहोस्। र त्योभन्दा पहिला तपाईहरुलाई म केही प्रश्न सोध्छु है त। मलाई भन्नुहोस् त, तपाईहरुको घरमा तपाईले कस्ता कस्ता सामग्रीहरू प्रयोग गर्नुहुन्छ? खाट, टेबल, खाना पकाउने भाँडाकुँडा, पानी हो, स्याबास। अनि तपाईहरुले बिहान उठ्ने बित्तिकै के के खानुभयो? सर्वप्रथम चिया खानुभयो होला, दुध खानुभयो होला, हो? हो, हामीले विभिन्न वस्तुहरू प्रयोग गर्छौँ, विभिन्न खाद्य पदार्थहरू खान्छौँ। अनि तपाईलाई म आज विभिन्न किसिमका सामग्रीहरू पनि देखाउँछु है त। यता हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यता हेर्नुहोस् त, यसको नाम के होला? कैँची, स्याबास। अनि भाइ बहिनीहरूलाई देखाउनलाई मैले यो ढुङ्गो पनि ल्याएको छु, हेर्नुहोस् त। यो हामीले जताततै देख्छौँ नि ढुङ्गा। अब मेरो हातमा तपाईहरुले जहिले प्रयोग गर्ने वस्तु पनि छ एउटा, पेन्सिल, सिसा कलम। अब विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरुलाई मैले धुप पनि देखाउन ल्याएको छु। हेर्नुहोस् त, पूजा गर्नुभएको होला नि, तर हामी यहाँ चाहिँ पूजा गर्दैनौँ है विद्यार्थी भाइ बहिनीहरू। यो तपाईहरुलाई यसको बारेमा हामी धुप बालेर यो धुप हेर्छौँ अहिले, यसको बारेमा पछि चर्चा गर्छौँ र यो धुप पनि तपाईहरुले देखि नै हाल्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, अर्को वस्तु हेर्नुहोस् त, यो डस्टर छ। अनि त्यसै गरेर यो के होला? दुध, स्याबास, खानु पनि भएको होला। आज बिहान नि खानुभयो? ल ठिक छ, खानुपर्छ है। अब त्यसै गरेर हेर्नुहोस् त, अर्को के छ मेरो हातमा? बलुन। खेल्नु भएको छ बेलुनसँग? ल ठिक छ, हेर्नुभयो है। अनि भकुन्डो पनि खेल्नु भएको होला नि है। अब त्यसै गरेर मैले तपाईँलाई अर्को वस्तु देखाउँछु। योसँग त तपाईँ परिचित नै हुनुहुन्छ होला। हाम्रो दैनिक जीवनमा नभई नहुने वस्तु हो नि यो पानी है। अब यो देख्नु भएको छ, यसमा खानेकुरा, झोल खानेकुराहरू राखेर खानु पनि भएको होला। अब त्यस्तै अर्को हेर्नुहोस् त, मेरो हातमा के होला यसको नाम? यो हामीले झ्यालको सिसा अनि दराजहरू सफा गर्न प्रयोग गरिन्छ नि, यसलाई कोलिन पनि भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू। यो पनि हेर्नुभयो। अनि त्यसै गरेर यो हेर्नुहोस् त, यो इँटाको टुक्रा, स्याबास हो, यो पनि हेर्नुभयो। अनि त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, यो के होला नि? हो, यो सलाईको बट्टा हो, सलाई छ यसभित्र। अनि यो गमलाको फुटेको टुक्रा नि लिएर आएको छु है विद्यार्थी भाइ बहिनीहरू मैले, हेर्नुहोस् है। यो तपाईँहरूकै वरिपरि तपाईँहरूको घरमा हामीले देखिरहने वस्तुहरू तपाईँलाई मैले देखाइरहेको छु। अनि विद्यालयमा तपाईँको सरमिसले देखिरहनु भएको छ, मैले प्रयोग गर्ने यो मार्कर पनि देख्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले विभिन्न किसिमका वस्तुहरू देखिसकेपछि केही अन्दाज त पक्कै गर्नुभयो होला। एकचोटि स्लाइडमा पनि हेरौँ न। यता हेर्नुहोस् त, यो गिलासमा पानी राखिएको छ। हेर्नुहोस् त, यो के होला? यो पानी तताउँदाखेरि यहाँबाट बाफ आइरहेको देख्नु भएको छ। अनि यो आइसक्रिम तपाईँले खानु पनि भएको होला। अनि त्यसपछि गएर हेर्नु त यो ब्रेड, अनि यो हावा चलिरहेको छ। त्यसपछि गएर यो आगो बल्दा धुवाँ निक्लिरहेको छ। हो, विभिन्न किसिमको वस्तुहरू यहाँ देख्नुभयो। यसको माथिबाट के भनिएको छ? पदार्थ भनिएको छ। अब विद्यार्थी भाइ बहिनीहरूले देखेका वस्तु नै पदार्थ भनेर बुझ्नुभन्दा पहिला यो पदार्थ भने के रहेछ भन्ने त केही अनुमान गर्नुभयो। अनि विद्यार्थी भाइ बहिनीहरूलाई मैले धेरै उचालेर केही वस्तुहरू देखाएँ। एकचोटि म मेरो मोबाइलमा टर्च लाइट बाल्छु है त, देख्नुभयो, टर्च लाइट पनि बालेँ मैले। धेरै फरक फरक किसिमका वस्तुहरू तपाईँलाई देखाएँ। अब एउटा कुरा सोध्छु है त, कहिलेकाहीँ घरमा टेबल उचाल्नु भएको छ अनि ढुङ्गा पनि उचाल्नु भएको होला, विद्यालयमा जाँदा झोलामा पुस्तक हालेर पनि बोक्नु भएको होला। कुनै दिन चाहिँ झोला गह्रौँ हुन्छ, कुनै दिन चाहिँ झोला हलौँ हुन्छ, याद गर्नुभएको छ। अब हेर्नुहोस् है त, मैले मेरो हातमा भएको यो सलाईको बट्टालाई पनि उचालेँ अनि यो ढुङ्गालाई पनि उचालेँ। यो उचाल्दाखेरि के फरक हुन्छ होला, एकतालि भन्नुहोस् त। स्याबास, ढुङ्गा गह्रौँ छ अनि त्यसपछि गएर सलाईको बट्टा चाहिँ केही हलौँ छ। अनि अर्को यो बोतलभरिको पानी उचालेँ है मैले, हेर्नुहोस् है त, तपाईँले पनि उचाल्नु भयो होला, पानीहरू बोक्नु भएको पनि होला। अब त्यसै गरेर मैले अर्को यो रित्तो गिलास पनि उचालेँ। यो उचाल्दाखेरि कुन चाहिँ हलौँ कुन चाहिँ गह्रौँ भयो होला? स्याबास, पानी भएको बोतल गह्रौँको भयो र रित्तो गिलास हलौँ भयो। अब त्यसै गरी यो बेलुन उचाल्ने हो भने त झन् हलौँ हुन्छ, तर हावा छ नि यो भित्र, बेलुनभित्र त हामीले के भरिन्छ विद्यार्थी भाइ बहिनीहरू? हावा भरिन्छ। अनि हावा पनि गह्रौँ र हलौँ हुन्छ नि, हावाको पनि तौल हुन्छ नि, साँच्चै हुन्छ त। अब हेर्नुहोस् न, यो मेरो हातमा खाली बलुन छ अनि यसमा चाहिँ हावा हालेको छ। त्यसो हो भने हावा राखेको बलुन गह्रौँ हुन पर्यो। हामी विद्यार्थी भाइ बहिनीहरू एउटा प्रयोग गरेर हेरौँ है त। ध्यान दिएर यता हेर्नुहोस् है त, मेरो हातमा एउटा लट्ठी छ। यो लट्ठी सबैतिर एउटै साइजको छ, हेर्नुहोस् त, बराबरी साइजको एउटा लट्ठी छ। अनि यो टेप टाँसिएको विद्यार्थी भाइ बहिनीहरू, यसमा भएको यो छेस्का नभिजोस् भन्नको लागि यो टेप हो। त्यसपछि गएर यो छेउमा बराबरी दूरीमा हेर्नुहोस् त, यतापट्टिबाट र यतापट्टिबाट बराबरी दूरीमा एउटा कम हावा हालिएको बेलुन र अर्को बढी हावा हालिएको बेलुन राखिएको छ। अब मैले यो धागोलाई दुवैपट्टिबाट बीच भागमा पारेको छु। के गरेको छु त? दुवैपट्टिबाट बीच भागमा पारेको छु। अब यसलाई म उचालेर हेर्छु, विद्यार्थी भाइ बहिनीहरूले के देख्नुभयो? ल ध्यान दिएर हेर्नुहोस् त, देख्नुभयो होइन? हेर्नुभयो। यसलाई मैले फ्रिली छोडिदिएको छु, हेर्नुहोस् है त। यसलाई हामीले यहाँ नचलाइकन छोडिदिँदाखेरि तपाईँले के देख्नुभयो? पक्कै मलाई लाग्छ ठुलो बेलुन भएकोपट्टि चाहिँ हाम्रो लट्ठी ढल्कियो, सानो बेलुन भएकोपट्टि चाहिँ ढल्केन। किनभने ठुलो बेलुनको तौलले, अर्थात् यो यसको तौल भनेको के हो भन्ने त हामी अहिले विद्यार्थी भाइ बहिनीलाई म प्रश्न नै पारिहाल्छु। यसमा हेर्नुहोस् त, ठुलो बेलुन चाहिँ अर्थात् गह्रौँ बेलुन चाहिँ भएपट्टि लट्ठी बढी ढल्कियो अनि हलुका अर्थात् थोरै हावा हालेकोपट्टि चाहिँ कम ढल्कियो। अब त्यसै गरेर विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले बलमा पनि विचार गर्न सक्नुहुन्छ। हावा भरेको बल र हावा नभरेको बल कुन चाहिँ गह्रौँको होला? अवश्य हावा भरेको बल चाहिँ बढी गह्रौँ हुन्छ। र हामीले केही वस्तु उचालेर पनि हेरौँ, अनि एउटै वस्तु दुईपट्टि राखेर कमी र बढी राखेर हावा बेलुनमा भरिएको हावा पनि धेरै अर्थात् धेरै राखिएको बलुन र थोरै राखेको बलुनमा के फरक पर्छ भनेर हेऱ्यौँ। अब यति कुरा बुझिसकेपछि विद्यार्थी भाइबहिनीहरूलाई म तौल भनेको बुझाउन चाहन्छु। हामीले कुनै वस्तु उचाल्दा गरौँ, कुनै वस्तु उचाल्दा हलौँ पायौँ। अब यसलाई के भन्न सकिन्छ भने कुनै पनि वस्तुको, यता हेर्नुहोस् त, वस्तुको हलुकापन वा गह्रौँपनलाई तौल भनिन्छ। जस्तै हामीले यो सलाइको बट्टा पनि उचालेँ विद्यार्थी भाइ बहिनीहरू मैले, र त्यसै गरेर यो ढुङ्गा पनि उचालेँ। अब यो सलाइको बट्टा र ढुङ्गा उचाल्दाखेरि कुन चाहिँ गह्रौँ भयो त? ढुङ्गा गह्रौँ भयो, सलाइको बट्टा हलौँ भयो। अनि त्यसै गरेर बलुन उचाल्दा त झन् हलौँ भयो, यो हलौँ छ, बलुन उचाल्दा त झन् हलौँ भयो। भनेपछि विद्यार्थी भाइ बहिनीले के बुझ्न पर्यो? वस्तुको हलुकापन कि हलौँ वा गह्रौँपनलाई तौल भनिन्छ। सबै वस्तुको आफ्नै तौल हुन्छ। ऐ हेरिहाल्नुभयो, सलाइको बट्टाको पनि आफ्नै तौल छ, ढुङ्गाको पनि आफ्नै तौल छ, र त्यसपछि गएर बलुनभित्र भरिएको हावाको पनि आफ्नै तौल छ, पानीमा भएको के बोतलमा भएको पानीको पनि आफ्नै तौल छ, बोतलमा भएको दुधको पनि आफ्नै तौल छ। भनेपछि हरेक वस्तुको तौल हुने रहेछ, आफ्नै तौल हुन्छ। अब यो हामीले यो दुधको तौल र ढुङ्गाको तौल एउटै हुन्छ भनेर भन्न मिल्छ? बराबर बनाएको खण्डमा बाहेक अरू बेलामा हुन्छ भन्न मिल्दैन। त्यस कारणले हरेक वस्तुको आफ्नै तौल हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरूको पनि कसैको कति तौल होला, कसैको कति कति केजी भनेर भन्छौँ नि हामी, हो। त्यस कारणले हरेक वस्तुको आफ्नै तौल हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। के त विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि वस्तुको हलुकापन र गह्रौँपनलाई त्यस वस्तुको तौल भनिन्छ। वस्तुको तौल आफआफ्नै हुन्छ भन्ने बुझिसकेपछि अब विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले जुन जुन वस्तुहरू देख्नुभयो नि, याद गर्नुभएको छ, ती वस्तुहरूमा केहीले ठाउँ ओगट्छन् र केहीले ठाउँ ओगट्दैनन्। अब हेर्नुहोस् है त, अब मेरो हातमा एउटा सलाइको बट्टा छ, यसले ठाउँ ओगट्छ नि है। तपाईँले टेबलमा सलाइको बट्टा कहिले राखेर हेर्नुभएको होला नि, हेर्नुहोस् त, ए यो सलाइको बट्टाले यसरी ठाउँ ओगट्दो रहेछ। अनि तपाईँले हेरिरहेको, तपाईँले पढ्ने किताब पनि छ नि मसँग, हो, यो किताबले पनि ठाउँ ओगट्छ। हेर्नुहोस् त, बोर्डमा यति धेरै ठाउँ ओगटेर यसले, ल हेर्नुहोस्, ठाउँ ओगट्ने रहेछ। अनि हरेक सामानहरू तपाईँले ढुङ्गा राख्नुहोस्, यसले केही छोपिदिन्छ, त्यसको अर्थ यसले पनि के गर्छ त, ठाउँ ओगट्छ। अनि त्यसपछि गएर हावाले पनि ठाउँ ओगट्छ नि, हावा हामीले देखेकै हुँदैन, महसुस गरेका हुन्छौँ, कसरी ठाउँ ओगट्छ भन्ने लाग्न सक्छ तपाईँहरूलाई। साँच्चै ओगट्छ कि ओगट्दैन होला, एकचोटि विचार गर्नुहोस् त, ओगट्छ। अब विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले बलुन पनि हेरेका थियौँ, त्यसमा के भरिन्छ? हावा। अब हावाले ठाउँ ओगट्छ भन्नको निम्ति एउटा प्रयोग पनि गरिहालौँ न त। हेर्नुहोस् त, मेरो हातमा एउटा बलुन छ, अहिले कति सानो छ हेर्नुहोस् न, यसमा हावै भरेको छैन। अब यसलाई म हावा भर्छु है त, तपाईँले पनि बेलुन फुक्नु भएको होला। हेर्नुहोस् त, ऐको मेरो सानो बेलुन कस्तो थोरै ठाउँ ओगटेको थियो, अहिले त यसले त यसलाई हावा भरिसकेपछि यसले धेरै ठाउँ ओगट्यो। हेर्नुहोस्, ऐको बेलुनले कति थोरै ओगटेको थियो, यसले धेरै ओगट्यो। बेलुन त उही हो, तर यो धेरै ठाउँ केले ल्यायो होला भन्नुहोस् त मलाई? स्याबास, यो भित्र राखिएको हावाले। योबाट विद्यार्थी भाइ बहिनीले के बुझ्नु पर्यो भने हावाले पनि ठाउँ ओगट्दो रहेछ। हाम्रोले देखेको कुनै हाम्रो वरपर भएको चिजले मात्रै होइन, हावाले पनि ठाउँ ओगट्दो रहेछ। अनि विद्यार्थी भाइ बहिनीहरूलाई मैले मेरो मोबाइलमा लाइट बालेर देखाएको थिएँ टर्च। अब यो टर्च बाल्नु अघि र बाल्नु पछाडि यसले ओगटेको ठाउँमा केही भिन्नता होला? छैन। पहिला पनि उति नै ठाउँ ओगटेको थियो, अहिले पनि उति नै ठाउँ ओगटेको छ। घाम लागेको बेला र घाम नलागेको बेलामा ठाउँमा केही फरक पर्छ र? पर्दैन। अनि त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, यसको हामीले तौलको कुरा गर्दा यो लाइट बाल्दा अर्थात् यसमा मोबाइलमा टर्च बाल्दा चाहिँ यो बढी गरुङ्गो हुने, अनि टर्च नबाल्दा चाहिँ हलुङ्गो, त्यस्तो हुन्छ? हुँदैन। भनेपछि विद्यार्थी भाइ बहिनीले के बुझ्न पर्यो भने प्रकाशले चाहिँ ठाउँ पनि ओगट्दैन रहेछ, त्यसको तौल पनि हुँदैन रहेछ भन्ने बुझ्न पर्यो है त। हामीले अब हावाले ठाउँ ओगट्छ भनेर नि हेऱ्यौँ, अनि किताबले ठाउँ ओगटेको पनि हेऱ्यौँ तपाईँको हातमा भएको किताबको, अनि सरले लेख्ने डस्टरले नि हेर्नु न, ए यसरी ठाउँ ओगट्छ नि है विद्यार्थी भाइ बहिनीहरू, यसले पनि ठाउँ ओगटेको छ। अनि यो ढुङ्गालाई मैले यसरी मेरो हातमा राख्दा मेरो हातको केही भाग त यसले ओगट्यो त हो। हाम्रो वरपर रहेका वस्तुहरूले के पनि गर्दा रहेछन् विद्यार्थी भाइ बहिनीहरू, ठाउँ पनि ओगट्दा रहेछन्। अब यसरी त्यसो हो भने अब वस्तुले ओगट्ने ठाउँलाई के भनिन्छ होला त? अब यता हेर्नुहोस् है त, वस्तुले ओगट्ने ठाउँलाई त्यस वस्तुको आयतन भनिन्छ। वस्तुको आकार अनुसार त्यसको आयतन पनि फरक फरक हुन्छ। हामीले तौल पढ्दा वस्तुको आफ्नै तौल हुन्छ भनेको थियौँ नि, हो, आयतन पनि फरक फरक हुन्छ। हेर्नुहोस् त, यो बलुनमा मैले पहिला यति छ र यसमा हावा राखेको छैन, म थोरै हावा राख्छु। हेर्नुहोस् त, अलिकति ठाउँ ओगट्यो, किनभने मैले यसमा थोरै हावा हालेको छु, त्यस कारणले गर्दा यसको आकार सानो भयो, सानो आकार थोरै नै देखिया छ। अब फेरि मैले यसमा अलिकति बढी हावा राख्छु है त। बढी हावा राख्दै जाँदा यो बेलुनको आकार पनि बढी हुँदै गयो र यसले ओगट्ने ठाउँ पनि धेरै हुँदै गयो। र हामीले के भनेका छौँ, वस्तुले ओगट्ने ठाउँलाई त्यस वस्तुको आयतन भनिन्छ भनेर भन्यौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब वस्तुको आकार अनुसार हेर्नुहोस् त, तपाईँहरूले बलुनबाट पनि बुझ्नुभयो र यो किताब तपाईँले को हातमा भएको पुस्तक यो के छ, यो ठुलो छ र यसले ओगट्ने ठाउँ र यो सलाइको बट्टाले ओगट्ने ठाउँ जुन हामीले बोर्डमा पनि राखेर हेऱ्यौँ, हेर्नुहोस् त, यो सलाइको बट्टाले ओगट्ने ठाउँ र यो पुस्तकले ओगट्ने ठाउँ एउटै छ? छैन, किनभने ठुलो वस्तुले धेरै ठाउँ ओगट्छ, त्यसको आयतन पनि बढी हुन्छ, अनि सानो वस्तुले कम ठाउँ ओगट्छ, त्यसको आयतन पनि फरक हुन्छ भन्ने कुरो बुझ्न पर्यो। विद्यार्थी भाइ बहिनीहरू, के रहेछ, कुनै पनि वस्तुले ओगटेको ठाउँलाई त्यस वस्तुको आयतन भनिन्छ। अब वस्तुको आकार अनुसार, अर्थात् कोही वस्तु धेरै ठुला हुन्छन्, कोही वस्तु धेरै साना हुन्छन् र आकार अनुसार त्यसको आयतन पनि फरक फरक हुन्छ। ठुलो वस्तुको आयतन बढी हुन्छ, सानो वस्तुको आयतन कम हुन्छ। अर्थात् ठुलो वस्तुले धेरै ठाउँ ओगट्छ, सानो वस्तुले थोरै ठाउँ ओगट्छ। हामीले के बुझ्यौँ त विद्यार्थी भाइ बहिनीहरू, वस्तुको उचाल्दाखेरि हलुकापन र गह्रौँपन भनेको तौल रहेछ, अनि कुनै पनि वस्तुले ओगट्ने ठाउँ भनेको आयतन रहेछ। अब तौल र आयतन भन्ने कुरा बुझिसकेपछि अब विद्यार्थी भाइ बहिनीहरूले केही अड्कल लगाउनु पर्यो है। पदार्थ भनेको चाहिँ के होला त? हामीले विभिन्न किसिमका वस्तु हेऱ्यौँ, त्यसलाई तौलेर हेऱ्यौँ, त्यसले ओगट्ने ठाउँको बारेमा चर्चा गऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त, यता हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, पदार्थ हामीले तौल र आयतनलाई बुझिसक्यौँ। तौल भनेको वस्तुको हलुकापन अथवा गह्रौँपन रहेछ, अनि त्यसपछि गएर आयतन भनेको चाहिँ कुनै पनि वस्तुले ओगट्ने ठाउँ रहेछ।
त्यसो भए यता हेर्नुहोस् त, तौल र आयतन भएका कुनै पनि वस्तुलाई पदार्थ भनिन्छ। ल हेर्नुहोस्, हामीले यति बेर हेरेका वस्तुहरूको कुनैको तौल छ, कोही गह्रौँ छ, कुनै हलुङ्गो छ, अनि त्यसै गरेर त्यसपछि गएर वस्तुले ठाउँ ओगटेको छ। हेर्नुहोस्, कसैले धेरै ठाउँ ओगटेको छ, कुनैले थोरै ठाउँ ओगटेको छ। भनेपछि ठाउँ ओगट्ने र तौल भएको त्यस्ता वस्तुहरूलाई के भनिँदो रहेछ? पदार्थ भनिँदो रहेछ। अब विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्रश्न सोध्न मन लाग्यो। हामीले प्रकाश हेऱ्यौँ नि, मोबाइलमा टर्च बालेर हेऱ्यौँ नि, त्यसले ठाउँ ओगट्छ? ओगट्दैन, स्याबास। अनि त्यसको तौल हुन्छ? घाम लागेको बेलामा यति केजी घाम, अनि त्यसपछि गएर नलागेको बेला घाम नको केजी नभएको त्यस्तो भन्ने हुन्छ? हुँदैन। भनेपछि प्रकाशको तौल पनि हुँदैन रहेछ, अनि आयतन पनि हुँदैन रहेछ। अनि अर्को कुरो पनि सोध्न मन लाग्यो है तपाईँहरूलाई, मैले बोलिरहेको छु नि, यो मैले बोलेकोलाई के भनिन्छ अरे? आवाज, स्याबास। अनि यो आवाजको तौल छ? म नबोलिकन बसेको बेलामा चाहिँ मेरो तौल कम हुने, अनि मैले आवाज निकालेपछि त्यो आवाज मिसिएर म बढी तौलको हुने हुन्छ? विचार गर्नुहोस् त एकछिन। हुँदैन, स्याबास। आवाजको पनि तौल नै हुँदैन, आयतन पनि हुँदैन। त्यसो भए आवाज पनि पदार्थ हो त? होइन, तौल र आयतन हुन पर्यो। अनि अर्को पनि सोध्न मन लाग्यो, तपाईँहरू घाममा उभिँदा के बन्छ होला? स्याबास, छाया बन्छ। अनि त्यो छायाको तौल हुन्छ? तपाईँको ठुलो छाया भएको बेला चाहिँ धेरै केजी धेरै तौल हुने, अनि सानो छाया हुने बेला चाहिँ थोरै तौल थोरै केजी हुनुपर्ने हो नि, त्यस्तो होला र? हुँदैन हो। भनेपछि प्रकाश, आवाज, छाया यस्ता वस्तुको न त तौल हुन्छ न त आयतन हुन्छ। त्यस कारणले गर्दा त्यसलाई हामी पदार्थ भन्न सक्दैनौँ विद्यार्थी भाइ बहिनीहरू। बुझ्नुभयो नि होइन? अब त्यसो हो भने कुनै पनि वस्तुको तौल र आयतन छ भने त्यो पदार्थ हुने रहेछ। तौल र आयतन नभएका वस्तुलाई हामीले पदार्थ भन्न सकिँदैन। अब पदार्थहरू तीन अवस्थामा हुन्छन्। अवस्था भनेको के होला त? एकचोटि फेरि त्यो वस्तुहरू हेरौँ न। यो हेर्नुहोस् त, यो भिन्दै खालको वस्तु छ यो ढुङ्गा। अनि अब हेर्नुहोस् यो दुध छ नि, फेरि यो भिन्दै खाले छ। अनि यो बलुनमा भएको हावा त झन् भिन्दै खाले छ। यहाँ हामीले यसभित्र राखेर मात्रै गर्छौँ, न यसको आकार देखिन्छ। अब कुनै झोलिलो छ, कुनै एकदम साह्रो कडा खालको छ, अनि कुनैलाई हामीले त्यहाँ बलुनभित्र कोचेर राखेका छौँ। अनि सबैको एउटै अवस्था हुने रहेछ त? हुँदैन रहेछ नि त। अनि हामीले हेरेको वस्तुको पनि फरक फरक अवस्था हुने रहेछ। त्यसो हो भने पदार्थहरू तीन अवस्थामा हुने रहेछन् विद्यार्थी भाइ बहिनीहरू। मैले तिनवटा खाले वस्तु देखाएँ। यो यसको कुन अवस्था हामी अहिले भन्छौँ? यो एउटा अवस्थाको छ, अनि यो अर्को अवस्थाको छ। हेर्नुहोस्, चिया पनि देख्नुभएको होला, जुस पनि खानुभएको होला, तेल पनि देख्नुभएको होला, पेट्रोल देख्नुभएको होला, है, कति धेरै वस्तु देख्नुभएको होला। अरू पछि हामी फेरि पनि हेर्छौँ। अनि यसको फेरि भिन्दै अवस्था छ। हेर्नुहोस् त, हामीले तीन खालको अवस्था देख्यौँ। एउटा ढुङ्गाको भिन्दै अवस्था छ, बोतलमा राखिएको पानी दुधको भिन्दै अवस्था छ, अनि बलुनमा राखिएको हावाको भिन्दै अवस्था छ। पदार्थहरू तीन अवस्थामा हुन्छन्, ती हुन् ठोस, तरल र ग्यास। अब हामी पदार्थको तीन अवस्थातर्फ गयौँ है भाइ बहिनीहरू, ठोस, तरल र ग्यास। अब त्यो ठोस पदार्थ पनि हामी चिनिराखौँ है। हेर्नुहोस् त, यो ठोस, ल हेर्नुहोस्, ऐ मैले देखाएको पदार्थमा यिनीहरू सबै मेरो हातमा मैले जति जम्मा पार्छु नि, हेर्नुहोस् है, यिनीहरू ठोस पदार्थ। अब ठोस भनेको के हो त? यता हेर्नुहोस् त, स्लाइडमा पनि हेर्नुहोस् है त। ल हेर्नुहोस्, के के देख्नुभयो स्लाइडमा? एउटा ब्लक देख्नुभयो, एउटा पेन्सिल देख्नुभयो, एउटा टेबल देख्नुभयो, किताब पनि देख्नुभयो, कप पनि देख्नुभयो, रेडियो पनि देख्नुभयो। अब त्यसो हो भने आफ्नै हेर्नुहोस् त, त्यहाँ पनि विभिन्न आकार छ कि छैन? यसको आफ्नै आकार छ, यसको आफ्नै आकार छ, यसको पनि आकार छ, यसको पनि आकार छ। ठाउँ सबैले ओगटेको छ, सबैलाई ठाउँ चाहिएको छ। त्यसो हो भने निश्चित आकार र आयतन भएका पदार्थलाई ठोस भनिँदो रहेछ। ठोस पदार्थहरू कडा हुन्छन्, हो त? हो नि है। यो ढुङ्गा कति कडा हुन्छ, छामेर त हेर्नुहोस्। अनि अब त्यसपछि टुक्र्याउन पनि सकिन्छ भन्यो है ठोसलाई, साँच्चै सकिन्छ त? ल हेरौँ है त। यो मेरो हातमा एउटा इँटाको टुक्रा छ, अनि यो यसले हानौँ है त, टुक्रिन्छ कि टुक्रिँदैन? ल हेर्नुहोस्, टुक्रियो। भनेपछि ठोस पदार्थलाई टुक्र्याउन पनि सकिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। अनि उदाहरण टेबुल देख्नुभयो है, स्लाइडकोमा पनि छ, तपाईँले विद्यालयमा घरमा प्रयोग गर्नुहुन्छ। अनि इँटाको टुक्रा मेरो हातमै छ हेर्नुहोस्। अनि त्यसपछि गएर किला पनि छ। अब त्यसपछि गएर सिक्का, कोइन, पैसा क्या देख्नु भएको छ नि, हो यस्ता वस्तु ठोस रहेछन्। बुझ्नुभयो होइन त ठोस वस्तु भने। अब हामी पहिलो एउटा अवस्था भ्याइयो, अरू दुईटा अवस्थातर्फ लाग्छौँ है त। यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब हामी तरल पदार्थ अर्थात् लिक्विड भनिन्छ यसलाई अङ्ग्रेजीमा, र त्यो भनेको चाहिँ कुनै निश्चित आकार नभएको तर निश्चित आयतन भएको पदार्थलाई तरल भनिन्छ। हामीले आयतन भनेको ओगटेको ठाउँ भनेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब त्यसो भए यो पानी हेर्नुहोस् है त, यो बोतलमा हाल्दा यसले यसको बोतल जस्तै बनिदिन्छ। अनि यसलाई मैले हेर्नुहोस् है त, यो गिलासमा यसरी राखेँ भने यो गिलास जस्तै बनिदिन्छ। भनेपछि यसको आकार भयो त भएन, तर यो गिलासमा पनि पानीले ठाउँ ओगट्यो, बोतलमा पनि पानीले ठाउँ ओगट्यो, भनेपछि यसको निश्चित आयतन भयो। हो, यस्तो पदार्थलाई चाहिँ के भनिँदो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? तरल भनिन्छ। यिनीहरू जस्तो भाँडोमा राखो त्यस्तै आकारका हुन्छन्, बुझिहाल्नुभयो। अब मैले यो यस्तो बोतलमा राखेको छु यो दुधलाई, यसकै आकार देखाउँछ। फेरि यसलाई मैले गिलासमा राखेँ भने गिलासकै आकार देखाउँछ विद्यार्थी भाइ बहिनीहरू। अब तरल पदार्थलाई खन्याउन सकिन्छ, साँच्चै सकिन्छ त? खन्याएर हेरौँ है त। ऐको बोतलमा पानी खन्याएको त देखिहाल्नु भएको थियो, फेरि खन्याउँ न। यो पानीमा यहाँ माथिबाट दुध खन्याइदिउँ न, हेर्नुहोस् न, यो जस्तो भाँडोमा राख्यो त्यस्तै आकार हुन्छ पनि भयो, खन्याउन पनि सकियो। अनि अर्को त्यहाँ के भनेको छ हेर्नुहोस् त, तरल पदार्थ बगेर जान सक्छ। साँच्चै बग्ला त? अलिकति बगाएर हेर्नुहोस् त, साँच्चै बगाएर हेर्ने त, हेर्नु त, गिलासबाट यसरी बगेर पोखेर जाने रहेछ तरल पदार्थ। अब उदाहरण दुध भयो, तेल पनि प्रयोग गर्नुभएको होला घरमा, पानी यस्तो भयो विद्यार्थी भाइ बहिनी। अब स्लाइडमा पनि एकचोटि हेरौँ न त तरल पदार्थ के के रहेछ, हेर्नुहोस् त। ल हेर्नुहोस्, यो दुध हो, यसलाई हामीले खन्याउन सकिन्छ पनि भन्यौँ। यो पेट्रोल भयो, यो चिया भयो, यो जुस भयो खानुभयो होला। अनि यो पानी हेर्नुहोस्, अनि त्यसपछि गएर यो तेल हेर्नुहोस्, हेर्नुहोस् त, हो यस्ता तरल पदार्थहरू रहेछन्। तपाईँले देख्नुभयो, मैले तपाईँलाई वास्तविक वस्तुहरू पनि देखाएँ। विद्यार्थी भाइ बहिनीहरू, ठोस पनि तपाईँहरूले बुझ्नुभयो र तरल पदार्थ पनि बुझ्नुभयो। अब हामीसित एउटा बाँकी छ, के होला? ग्यास। स्याबास। ल यता हेर्नुहोस् त, अब यो यता हेर्नुभन्दा पहिला हामी एउटा स्लाइड हेरिहालौँ है त। हेर्नुहोस् त, त्यहाँ ग्यास पदार्थ भनिएको छ। अनि यो हेर्नु त, यो सिलिन्डरहरूभित्र के राखिन्छ? ग्यास। स्याबास। अनि यो पानी उम्लेर के भइरहेछ? बाफ भइरहेको छ। अनि यता आगो बाल्दा के निक्लिएको छ? धुवाँ निक्लिएको छ नि। अनि हेर्नु त, यो बादलहरू छ, बलुनमा हावा पनि राखिएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले ऐनी धुप पनि भनेको थिएँ नि है, हामी त्यसको पनि एउटा प्रयोग गरेर हेर्छौँ। अब पहिला त्यसो हो भने ग्यास भनेको के रहेछ त हेर्नु त, कुनै निश्चित आकार र आयतन नभएको। अब मैले यो बेलुनमा हावा जति राखेको छु नि, यो हावालाई त कोस्न पनि सकिन्छ, एकै ठाउँमा कोस्न पनि सकिन्छ। अनि छोडिदिने हो भने यो हावा त के हुन्छ? फैलिन्छ। भनेपछि यसको आकारै हुँदैन रहेछ। यो गोलो वस्तुमा हाल्यो गोलै आकार, अनि आयतन पनि भएन, फैलिएपछि धेरै ठाउँ लिन्छ। अनि यो भित्र खुम्च्याएर राख्दा चाहिँ थोरै ठाउँ लिन्छ। भनेपछि यो हावाको आफ्नै आकार र आयतन रहेछ त? रहेनछ। आकार र आयतन नभएको पदार्थलाई ग्यास भनिँदो रहेछ। यिनीहरू पनि तरल जस्तै, जस्तो भाँडोमा राखो त्यस्तै आकारका हुन्छन्। मैले भनिहालेँ विद्यार्थी भाइ, यो गोलो बेलुनमा राख्दा गोलै हुन्छ, अनि यसलाई अर्को समतल परेको ठाउँमा राख्ने हो भने त्यस्तै आकार दिन्छ, हावामा छोडिने हो भने फैलिएर जान्छ। अब ग्यास पदार्थ फैलिएर जान पनि सक्छ। उदाहरण हावा, धुवाँ, बाफ आदि। तपाईँले आगो बाल्दा धुवाँ फैलिएको देख्नुभएको छ? घरमा पूजा गर्दा धुप बाल्नु भएको छ? ल हेर्नुहोस् है त, आज हामी धुप पनि बालेर हेर्छौँ। यता हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, यहाँबाट धुवाँ आइरहेको छ, अनि यो धुवाँ चाहिँ अहिले कोठाभरि फैलिन्छ। अनि तपाईँले पनि पूजा गरेको बेलामा एक ठाउँमा धुप बाल्दा त्यो धुप सबैतिर बास्ना आउँछ नि, के भएको रहेछ? हो, धुवाँ चाहिँ ग्यास पदार्थ हो। ग्यास पदार्थ फैलिएर पनि जान सक्छ। देख्नुभयो त, यहाँ भएको धुवाँ फैलिँदै गएको छ। अब यो पुरै कोठाभरि फैलिन्छ भनेपछि ग्यास पदार्थको आकार र आयतन हुँदैन। यो पनि तरल जस्तै जस्तो भाँडोमा राखो त्यस्तै हुन्छ। ग्यास पदार्थ फैलिएर जान पनि सक्छ भनेर पनि बुझ्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले वस्तुको तौल हुन्छ, आयतन हुन्छ। तौल र आयतन भएका वस्तुहरूलाई पदार्थ भनिन्छ। पदार्थका तीन अवस्था हुन्छन्, ठोस, तरल र ग्यास। निश्चित आकार र आयतन भएको वस्तुलाई ठोस भनिन्छ। यिनीहरू कडा हुन्छन्, टुक्र्याउन सकिन्छ। अनि त्यस्तै गरेर निश्चित आकार चाहिँ नभएको तर आयतन भएको वस्तुलाई तरल भनिन्छ। तरल पदार्थकोलाई जस्तो भाँडोमा राखो त्यस्तै हुन्छ। तरल पदार्थ बगेर जान सक्छ। अनि त्यस्तै गरेर ग्यास भनेको आयतन पनि नभएको, आकार पनि नभएको, यिनीहरूलाई एक ठाउँमा कोच्न सकिन्छ, यिनीहरू बगेर जान्छ भनेर अध्ययन गऱ्यौँ। यो पाठ अध्ययन गरिसकेपछि विद्यार्थी भाइबहिनीहरूले पदार्थलाई परिभाषित गर्न, यसको अवस्थाहरू बताउन र चिन्न अवश्य नै सक्नुहुनेछ भन्दै आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि पछि भेटौँला है त। हस्त, धन्यवाद, नमस्कार।